तिम्रो 8 वर्षको छोरीले यत्रो बियर खाने भइसक्यो, तिमीलाई लाज लाग्दैन तिमीलाई? तिमी अझ खुलियाम खुसीले बोलिरहेको छौ मसँग, मेरो अगाडि त्यो पनि। जुन आजसम्म म रक्सी के हो भन्ने थाहा छैन मलाई, चुरोट के हो भन्ने थाहा छैन मलाई, तासको पत्तीमा 52 पत्ती हुन्छ भन्ने थाहा छ, तर के हो मलाई अहिलेसम्म थाहा छैन। भगवान् कसम छ, मेरो बुवा होइछन्, मेरो बुवाको कसम छ, मेरो मरेको बुवाको कसम छ, आजसम्म मलाई सुपारी के हो भन्ने थाहा छैन। भने तिमीले मलाई यस्तो कुरा गर्ने, तिमीले प्रोत्साहन दिने आफ्नो छोरीलाई, लाज लाग्दैन तिमीलाई? भोलि आइन्दादेखि मलाई यस कुरा नगर, तिमीसँग बोल्दा पनि बोल्दैन। बरु त्योभन्दा राम्रो बरु उसले चाहिँ गोली गरेर त्यो मान्छेलाई बरु गोली ठोकिदिए हुन्छ, बरु मारिदिए हुन्छ कि। जो जीवनभर पल पल मर्नुभन्दा बरु एकचोटि मरेर जान्छ नि ऊ त।
दर्शकवृन्द नमस्कार, सुनौलो नेपाल हेर्दै हुनुहुन्छ र म तपाईँहरूको साथमा छु पुष्पा नेउपाने। सदा चाहिँ आज पनि हामी एक विशेष अतिथिका साथ उपस्थित भइसकेका छौँ। मानिसहरूलाई सर्वश्रेष्ठ प्राणी भनिन्छ र यो सर्वश्रेष्ठ प्राणीको उपाधि पाइराख्दा मानिसले सबै काम गर्न सक्नुपर्छ र सबै काम गरिरहेका पनि छन् र मानिस भएपछि सबै काम गर्न सक्छन् भन्ने एक ज्वलन्त उदाहरण आजका हाम्रो अतिथि हुनुहुन्छ। उहाँ नेपाली मुभी इन्डस्ट्रीका एक सफल निर्माता, निर्देशक र कलाकार पनि हुनुहुन्छ। उहाँलाई हामीले नेपाली मुभी इन्डस्ट्रीमा मात्र होइन, बलिउड तथा भोजपुरी फिल्महरूमा पनि उत्तिकै देखिरहेका छौँ र आफन्तको माया फिल्म जो जो दर्शकहरूले हेर्नुहुन्छ तपाईँहरू उहाँको पक्कै पनि फ्यान हुनुहुन्छ भन्ने मैले आशा गरेकी छु। र यति मैले भनिरहँदा तपाईँहरूले अनुमान लगाइसक्नु भएको होला आज हामीसँग को उपस्थित हुनुहुन्छ भनेर। मैले चाहिँ उहाँलाई समाजसेवी भन्न रुचाएँ। उहाँ हुन त एक सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँ कुशल सञ्चारकर्मी लगायत विभिन्न महिला सङ्घका सल्लाहकारदेखि लिएर प्रहरी जिल्ला प्रहरीको सायद म उहाँसँगै कुरा गर्नेछु, त्यो सल्लाहकार पनि हुनुहुन्छ। यति धेरै काम गर्नुभएको छ, म आफै कन्फ्युज भइरहेको छु उहाँलाई के भनेर बोलाऊँ, स्वागत गरौँ भनेर। ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहेँ। आज हाम्रो साथमा हुनुहुन्छ समाजसेवी तथा कलाकार दिपक खाँड। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद पुष्पा बहिनी।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि केमा बिजी हुनुहुन्छ आजभोलि?
म अहिले एउटा चलचित्रकर्मी, सञ्चारकर्मी, एउटा समाजसेवी भएपछि त्यही क्षेत्रमा रहेर त्यसमा भएका विभिन्न पाटाहरूलाई अब कसरी अगाडि बढाउने, यो क्षेत्रलाई कसरी अगाडि बढाउने, देश विकास उन्नतिको लागि कस्तो सोचको परिवर्तनको खाँचो छ, चलचित्र क्षेत्रको विषयवस्तुलाई कुनै नराम्रोपन छ भने त्यसलाई कसरी राम्रोपनमा त्यसलाई परिणत गर्ने, त्यही विषयमा रहेर म अहिले काम गरिरहेको छु। र म सुनौलो नेपाल हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरू जुन अनलाइन मार्फतबाट विश्वको हरेक कुनाबाट मलाई हेरिरहनु भएको छ, म दिपक खाँडको न्यानो अभिवादन टक्राउन चाहन्छु।
हजुर, मैले अघि नै परिचय दिँदा पनि भने होइन, मलाई आफैलाई अप्ठ्यारो भइरहेको थियो, म हजुरलाई के भनेर बोलाउँ, के भनेर सम्बोधन गरौँ। हजुर आफैले पनि आफूलाई के भन्न रुचाउनुहुन्छ? मेरो पहिलो प्रश्न हजुरलाई।
म सर्वप्रथम त मेरो प्रिय दर्शकवृन्दहरूकै म छोरो हो। आज मलाई दर्शकवृन्दहरूले यदि मन पराउनु हुन्थेन भने र माया गर्नुहुन्थेन भने म यो ठाउँमा आउँथिनँ। त्यसै कारण चाहिँ म आफूलाई चाहिँ के भन्छु भने म एउटा नेपाली दर्शकको छोरो भन्न म रुचाउँछु।
यति धेरै क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन, मैले पनि काउन्ट गरिरहेको थिएँ कति धेरै, कसरी एउटा मान्छेले यति धेरै काम गर्न सक्छ, यति धेरै फिल्डमा आबद्ध हुन सक्छ, समय कसरी छुट्याउनु भइरहेको छ यस्तो कामहरूमा चाहिँ?
त्यो हजुरले मात्रै होइन, मलाई अहिलेसम्म यत्रो यो जीवनको यात्रामा म आज 2 दशक भयो चलचित्र क्षेत्र, सामाजिक क्षेत्रमा आबद्ध छु। लगभग हजारौँ प्रश्न आए, यही प्रश्न म आफै पनि कहिलेकाहीँ दङ खान्छु, म आफै पनि दङ्ग पर्ने गर्छु। एउटा म पनि मान्छे हो, मलाई पनि सुत्नुपर्छ, खानुपर्छ, मैले पनि परिवारलाई होइन टाइम दिनुपर्छ। कहिले विराटनगर पुगेको हुन्छु, कहिले नेपालगञ्ज पुगेको हुन्छु, कहिले काठमाडौँ आइरहेको हुन्छु, कहिले नारायणगढ चितवनमा पुगेको हुन्छु, कहिले दुर्गम क्षेत्रमा गएर चाहिँ होइन चामलको भारी बोकेर चामल पुर्याइरहेको हुन्छु। तर एउटा मान्छेको विचार र सोच परिवर्तन भएपछि र मान्छेलाई जुन आँट र स्वच्छ पवित्र मन लिएर जब अगाडि बढिँदो रहेछ नि, त्यो बेलामा भगवान्ले पनि त्यो समयलाई एकदम म्यानेज गरिदिनु हुँदो रहेछ मलाई जस्तो लाग्छ। र कतिपय मान्छेले एउटा काममा मात्रै बसेर सीमित भएर अरू मैले टाइमै दिन सकिनँ भन्छ नि, त्यो भन्दाखेरि मलाई कस्तो कस्तो लाग्छ, अनि मैले कसरी टाइम दिइरहेको छु त भन्ने जस्तो म आफूलाई पनि आफूले आफूलाई प्रश्न गर्ने गर्छु कि। त्यसै कारण चाहिँ मलाई जहाँसम्म लाग्छ, जब मान्छेको मनमा बलियो, मन सफा हुन्छ र मन सफा लिएर क्लियर हिँडेपछि जसरी नयाँ पिच रोड बनाउँदाखेरि त्यो कालो अलकत्राको जुन कालो एकदम सफा बाटो देखिन्छ नि, त्यस्तै क्लियर हुँदो रहेछ।
भनिसकेपछि तपाईँ यति धेरै क्षेत्रमा आबद्ध हुनुहुन्छ अहिले चाहिँ मलाई जान्न मन लाग्यो, दिपक खाँडको बाल्यकालमा पुग्न मन लाग्यो। त्यति बेला चाहिँ अहिले त यति धेरै फिल्डमा हुनुहुन्छ होइन, सायद त्यो अनएक्सपेक्टेड पनि होला, कति सोचेर पनि होला, सानो हुँदा चाहिँ के बन्छु भन्ने थियो?
सानो हुँदाखेरि वास्तविक रूपमा मेरो आमा बुवाको सपना चाहिँ मेरो छोरो पुलिस, आर्मी या डक्टर, इन्जिनियर बनिदियोस् भन्ने चाहना थियो। तर किन किन मलाई पहिलादेखि नै जब कहीँ एफएमको आवाज सुन्थेँ, रेडियोको आवाज सुन्थेँ, गाना सुन्थेँ, कतै त्यो वाद्यवादक सामानको जब आवाज सुन्थेँ, मादलहरू, ढोलकहरूको, त्यो सुन्दाखेरि मेरो खुट्टा आफै उछलिन्थ्यो, मेरो शरीर आफै काप्न थाल्थ्यो कि। अनि म जहिले पनि कुनै पनि कार्यक्रममा नाच्न जान्थेँ होइन, त्यत्तिकै नआए पनि उफ्रिन थाल्थेँ। ती क्रम बढ्दै जाँदाखेरि एकपल्ट मैले एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँको नाम नलिउँ, उहाँलाई असर पर्न सक्छ, उहाँ ठुलै डाइरेक्टर हुनुहुन्छ अहिले चाहिँ, अब देहोस् अहिले काम पाउनु भएको छैन, अहिले उहाँको घमण्डले होला सायद जस्ताको जस्तै हुनुहुन्छ उहाँ। एकपल्ट मलाई एक महिनासम्म उहाँले चाहिँ रिहर्सल गर्नलाई बोलाउनु भयो। नारायणी कला मन्दिर भन्ने ठुलो नारायणगढमा कला मन्दिर छ, त्यो प्लेटफर्म छ कलाकारहरूको लागि, त्यहाँ गएको थिएँ। एक महिनासम्म म स्कुल छोडी छोडी बा आमालाई नभनी नभनी म रिहर्सल गर्न जान्थेँ, अनि डायलग यति मात्रै थियो कि ओइ त चुप लाएर बस, म को हो चिन्छस्, यति मात्रै डायलग थियो, अरू केही पनि थिएन। रात दिन बोलाउनुहुन्थ्यो, भोकै भोकै जान्थेँ, उहाँहरू नास्ताहरू खानुहुन्थ्यो, म टुक्रुक्क परेर, म सानै थिएँ, टुक्रुक्क परेर बस्थेँ, उहाँहरूको अभिनयलाई हेर्थेँ, त्यो अभिनयलाई फेरि गर त भाइ भन्थ्यो, फेरि जान्थेँ, गर्थेँ। एक महिनासम्म त्यो रिहर्सल गरेँ। जब अन्तिम सो थियो त्यो बेलामा मैले सम्पूर्ण साथीभाइहरू, मेरो क्लासमेट फ्रेन्डहरूलाई सबैलाई, वरिपरिका इष्टमित्रहरूलाई सबैलाई तपाईँहरू आउनु है, मेरो अभिनय छ नि, म कला मन्दिरमा अभिनय गर्दैछु आज भने। मेरो आमालाई सायद मैले भने, आमा मलाई नरिसाउनुहोस्, आज अभिनय छ, आउनु न तपाईँ पनि हेर्न भने। आमा पनि आउनुभयो, सम्पूर्ण मैले बोलाएकोमा केही व्यक्तिहरू आउनुभयो। जब स्टेजमा म गएँ त्यो बेलामा अभिनय गर्नको लागि, त्यो कार्यक्रमको पर्दा खोल्नको लागि, पर्दा खुल्ने जस्ट आधा घन्टा मात्रै समय थियो। त्यो बेलामा मलाई डाइरेक्टर साहबले के भन्नुभयो भने, दिपक सरी, तिमी अहिले छैनौ, मैले मेरो ऊ सालोलाई राखेँ, तिमी नरिसाउ, म तिमीलाई अर्कोचोटि म तिमीलाई चान्स दिन्छु नि भनेर भन्नुभयो क्या। भन्दाखेरि मलाई यति नमजा लाग्यो, मलाई यति नराम्रो फिल भयो, मलाई अहिले भन्दा पनि मलाई आँखाबाट आँसु आइरहेछ। त्यो भन्दाखेरि म यति रोएँ, यति रोएँ, त्यसको मैले वर्णन गर्न सक्दिनँ। र त्यो दिनदेखि मैले एउटा कसम खाएँ दर्शकबिन कि जीवनमा यो मान्छेको अगाडि म केही बनेर देखाउँछु र यो चलचित्र क्षेत्रको राम्रो निर्देशक बनेर देखाउँछु र राम्रो कलाकार बनेर देखाउँछु भन्ने सोचेँ। र आज म धेरै राम्रो त बन्न सकेको छैन, तर दर्शकको प्यारो बनेको छु। जहाँ पनि जान्छु तालीको गजगजाट हुन्छ। आज चिफ जजमा जान्छु, जहाँ पनि मैले अभिनय गर्छु, नृत्य गर्छु, जहाँ पनि मेरो पर्दामा जब म आउँछु दर्शकहरूले ताली बजाउनुहुन्छ, त्यो बनेको छु। र जुन मलाई त्यो बेलामा त्यो प्लेटफर्मबाट निकाल्ने व्यक्ति म आज स्टेजमा प्रमुख अतिथि चिफ जजको रूपमा जान्छु भने उहाँ तल बसेर ताली बजाउने गर्नुहुन्छ। त्यसै कारण म के भन्न चाहन्छु भने दर्शकवृन्द र आउने कलाकार भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने नि, जीवनमा हरेक चिज खाऊ तर हरेस कहिले पनि नखाऊ र जीवनमा जहिले पनि आफ्नो सोच बलियो गरेर हिँड्नुहोस्, अवश्य आफ्नो गन्तव्यमा पुग्नुहुन्छ।
भन्ने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु।
पक्कै पनि यी यस्तै घटनाक्रमले गर्दा नै मानिसलाई अझ बढी स्ट्रङ बनाएर लान्छ र तपाईँलाई पनि लग्यो। तपाईँ जस्ता धेरै सङ्घर्ष गरेर आउनुभयो कलाकारलाई कथा पनि सुन्दा पनि त्यस्तै लाग्छ होइन, हामी पनि एकछिन भावुक भयौँ। र तपाईँले भन्नुभयो त्यति बेला तपाईँलाई चाहिँ नातावाद कृपावादले गर्दा तपाईँ पछि पर्नुभयो होइन। अब तपाईँ त एउटा सफल, एउटा कुशल निर्देशक, निर्माता, कलाकार भइसक्नु भएको छ र तपाईँले बनाउने चलचित्रहरूमा चाहिँ त्यो नातावाद कृपावाद चाहिँ कतिको लागु हुने गरेको छ?
त्यो 100% छैन, 100% छैन। म आज सुनौलो नेपालको यो अनलाइन टेलिभिजन मार्फत म भन्न चाहन्छु, मैले कहिले पनि नयाँ कलाकारलाई जहिले पनि मैले प्लेटफर्म दिने गरेको छु। म नयाँ कलाकार निता ढुङ्गानासँग मैले अभिनय गरेको छु। निता ढुङ्गानालाई पनि हामीले भोजपुरी फिल्ममा ल्याएका थियौँ। त्यस्तै गरेर विराज भट्ट, सुपरस्टार विराज भट्टको भाइ कृष्ण भट्टलाई मैले स्वच्छ पवित्र मनले मैले ब्रेक दिएको सलाम छ मायालाई, जुन सुपर डुपर हिट मुभी हो। सलाम छ मायालाई, सलाम छ मायालाई, यो गीत तपाईँले सुन्नुभएको होला, हिट, सुपर हिट गीत, राजेश पायल राईले र अन्जु पन्तले गाएको गीत हो यो। यो चलचित्रको निर्देशन मैले गरेको हुँ। त्यस्तै गरेर आज राम्रो कलाकार बनेकी छिन् सम्पदा बानियालाई, उसलाई मैले नै ब्रेक दिएको हो। उर्मिला रायमाझी होइन, त्यस्तै गरेर धेरै छन् होइन, रूपा खनालजीहरू, धेरै कलाकारहरू छन् मैले जन्माएका। यति हो कि उनीहरूलाई मैले फिल्म यदि बनाउन सकिनँ भने पनि, उनीहरूको लागि मैले करोडौँ खर्च गरेर उनीहरूलाई ब्रेक दिन सकिनँ भने पनि, मैले उनीहरूलाई म्युजिक भिडियो या टेलिभिजनको, मेरो टेलिभिजन छ, टेलिभिजनमा मैले उहाँहरूलाई प्रस्तुतकर्ताको रूपमा, कार्यक्रम प्रस्तुतकर्ताको रूपमा भए पनि भिजे मैले उहाँहरूलाई त्यो उसमा मैले सिकाएर हुन्छ, उहाँहरूलाई ट्रेनिङ गराएर मैले उहाँहरूलाई चाहिँ मैले प्लेटफर्म दिइरहेको छु र दिन्छु पनि अझ पनि।
पक्कै पनि अब त तपाईँ केही हदसम्म, धेरै हदसम्म सफल भइसक्नु भएको छ। त्यो सिने जगतमा, नेपाली सिने जगतमा प्रवेश गर्दाको पहिलो दिन, पहिलो चलचित्र भनौँ, पहिलो सिरियल कुनबाट तपाईँले डेब्यू गर्नुभएको थियो, त्यो क्षण सम्झिँदा अहिले कस्तो लाग्छ र कुन थियो त्यो क्षण?
अलिकति यो कुरामा चाहिँ म अलिकति कस्तो नि, अलिकति पछि गएर चाहिँ म अलिकति आफूलाई स्वार्थीपन पनि भन्न चाहन्छु म। त्यो स्वार्थीपन नभनौँ, तर चाहिँ त्यो अलिकति घमण्डपन चाहिँ थियो। कस्तो थियो भने म नै हिरो बन्नुपर्छ, म ठुलो मान्छे चाहिँ बन्छु, नभए त्यो सानोतिनो रोल खेल्दिनँ। किनभने त्यो कुराले गर्दा, सानो रोलले गर्दा मलाई एकदम मलाई चाहिँ डोमिनेट फिल हुनु पऱ्यो। अब गरेँ म ठुलै रोल गर्छु, नभए गर्दिनँ भन्दाखेरि चाहिँ मैले चाहिँ फर्स्ट मैले चाहिँ एउटा चाहिँ राम्रो मुभी, एउटा भिडियो फिल्म थियो त्यो बेलामा, मैले चाहिँ अधुरो प्रेम भन्ने एउटा भिडियो फिल्म थियो, त्यसबाट चाहिँ मैले चाहिँ एउटा सुरुवाती आफ्नो क्यारियर गरेको। त्यसै सेलुलाइट मुभी भनेको सहरबाट मैले चाहिँ सेलुलाइट मुभी जुन त्यो बेलामा चाहिँ ठुलो पर्दा भनिन्थ्यो सेलुलाइट मुभी, त्यसमा चाहिँ मैले चाहिँ सहर मुभीबाट चाहिँ अभिनय यात्रा सुरु गरेको।
र आज हामी दिपक खाँडसँग छौँ र आफन्तको माया चलचित्रको बारेमा हामीले कुरा गरेनौँ भने आजको अन्तर्वार्ताको कुनै सार नै हुँदैन जस्तो लाग्छ मलाई। पक्कै पनि आफन्तको मायाबाट तपाईँलाई केही हदसम्म भन्दा पनि धेरै हदसम्म के अरे दर्शकमा चिनाउने एउटा मुभी बनायो हो।
100% त्यो बेलाको सुपर डुपर हिट मुभी हो आफन्तको माया। र अहिले पनि युट्युबमा अपलोड छ, अहिले भर्खर हामीले हालसाल त्यो मुभीलाई अपलोड गरेका छौँ। त्यो बेलामा त्यो मुभीलाई प्रत्येक नेपालभरि नै त्यो प्रदर्शन भएको, नेपालको धेरै ठाउँमा त्यसले 51 दिन मनाउन सफल भएको चलचित्र हो। र त्यो चलचित्रमा म पूजना प्रधानसँग मैले अभिनय गर्ने मौका पाएको थिएँ। पूजना प्रधान त्यो बेलामा चाहिँ माझी दाई पोखरा फेवा तालको भन्नेमा एकदम हिट हुनुहुन्थ्यो। अनि त्यही उसमा मैले चाहिँ उहाँसँग अभिनय गर्ने मौका पाएर सुपर डुपर हिट मुभी हो। र त्यो म दाउराको रोल, के अरे दाउरा चिर्नेको रोल गरेको थिएँ, दाउरेको रोल, र एकदम गरिब परिवारबाट आएको भूमिका निर्वाह गरेको थिएँ। त्यो रोललाई दाउरे भनेर यतिसम्म मन पराउनु भयो कि मैले चाहिँ त्यो नेपालगञ्जको के एफएम थियो, बागेश्वरी एफएम न, बागेश्वरी एफएममा म माथि इन्टरभ्यू दिइरहेको थिएँ। फिल्म मेरो चलिरहेको थियो तुलसीपुरमा अनि घोराइमा उसमा नै चलिरहेको थियो। तपाईँको म इन्टरभ्यू दिइरहेको छु, यसरी नै जसरी तपाईँ इन्टरभ्यू दिइरहेको छु, तल त पुरा अडियन्सहरू पुरा स्कुलको विद्यार्थीहरू आएर घेरिसक्नु भएको रहेछ कि लाइभ इन्टरभ्यू आउनु भएको छ भनेर। अनि म जब इन्टरभ्यू सकेर तल झरेँ, तल झर्ने बित्तिकै त मलाई त यस्तो घेरेर उचालेर होइन, अनि अटोग्राफ लिएर गर्दा त्यो क्षण सम्झिँदा चाहिँ मैले वास्तविक रूपमा चाहिँ सेलिब्रिटी भनेको यो पो हुँदो रहेछ, मान्छे यो क्षेत्रमा किन लाग्दो रहेछ नि त भन्ने मैले त्यहाँबाट चाहिँ अनुभव पाएको। र त्यहाँबाट अझ मलाई चाहिँ आत्मबल मिल्यो, दर्शकको माया पाएपछि मैले चाहिँ अझ म के गर्नुपर्छ यो क्षेत्रमा, अझ अगाडि बढ्नुपर्छ भनेर एकदम बलियो रूपले म यो चलचित्र क्षेत्रमा लागेँ। र आज त्यसैको अनुरूप आज बलिउडमा नि मैले काम गरेको छु। तपाईँको चाहिँ बलिउडमा मैले गोविन्दको भान्जा विनय आनन्दसँग पनि काम गरेँ होइन। त्यसपछि किरण कुमार, रजा मुराद, दीपक भाटिया जस्तो ठुल्ठुलो सुपरस्टार कलाकारहरूलाई ल्याएर मैले
मैले एकछिन रोक्न चाहेँ। नेपाली चलचित्रमा यति मजाले जमिराख्नु भएको थियो होइन, दर्शकहरूको माया पाइराख्नु भएको थियो, एक्कासी यो बलिउडतर्फ भोजपुरीतर्फ ढल्किने विचार कहाँबाट आयो कि अफर्स नै आएर हो कि त्यसमा पनि स्ट्रगल गर्नु पर्यो?
होइन, एकदम अफर आएको। किनभने मेरो अलिकति प्राय मान्छेले चाहिँ मलाई चाहिँ अलिकति साउथ इन्डियन टाइपको लुक्स मेरो चाहिँ बढी देखिन्छ क्या, अनि भोजपुरीमा त एकदम फिट हुन्छ। अनि फेरि मेरो भगवान्को कृपाले चाहिँ के भयो भने मेरो घरमा काम गर्ने व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ त्यो इन्डियन नै थिए, बिहारको थिए, उनीहरू भोजपुरी भाषा बोल्थे। र मेरो बानी कस्तो छ भने कुनै पनि चिज एकैछिनमा टिप्ने बानी छ मेरो, एकदम क्याच गरिहाल्छु। त्यो नाताले चाहिँ तपाईँको मैले जब भोजपुरी भाषा बोल्थेँ त्यहाँ उनीहरूले बोलेको मैले सिक्थेँ, अनि त्यो सिक्दा सिक्दा मलाई भोजपुरी भाषा पनि बोल्न आउँथ्यो। आउँदाखेरि नै उनीहरूले मलाई चाहिँ अफर दियो, अन्त आपको भोजपुरी भाषा बोल्ने आता है भने, त्यसपछि हाँ आता है तो बोल के दिखाइए भन्दाखेरि, हाँ तोहर नाम का है बोल न, अपने के नाम का है, हमार नाम त दिपक खाँड है, र वह खाना खा ले नि भन्ने यो जब बोले नि, अनि त्यसपछि चाहिँ अरू सब ठिक भए हो हाँ भन्ने कुरा गरेपछि चाहिँ कस्तो भयो भने यो मान्छे त भोजपुरी पनि बोल्दो रहेछ, यो मान्छे त राम्रो कलाकार। मैले चाहिँ त्यसपछि ब्रेक पाएको हो। 4-5 वटा मुभीमा लगातार गरेँ। तर विडम्बना चाहिँ के भयो भने काम गर्ने क्रममा एकदम राम्रो काम गरेको थिएँ, मुम्बईमा गएर मैले फ्लाइट पनि लिएको थिएँ। तर बिचमा आएर मेरो बुवा, म ठुलो छोरा हो घरको, मेरो बुवा ब्लड प्रेसर हाई भएर प्यारालाइसिस हुनुभयो। त्यो बेलामा चाहिँ अब मैले दुईवटा पाटो रोज्नुपर्ने थियो। डक्टरले के भन्यो भने अब तपाईँको बुवालाई एकदम केयर गर्ने खाँचो छ, उहाँलाई रेखदेख गर्ने खाँचो छ, तपाईँ दिपकजी तपाईँ ठुलो मान्छे हुनुहुन्छ, तपाईँ यति राम्रो नाम कमाउनु भएको छ, अब त्यो क्षेत्र मुम्बई गएर बस्नुभन्दा तपाईँ नेपाल बस्नुहोस्। डक्टरले मलाई सल्लाह सुझाव, भाइ बहिनीहरू सानै थिए, अब भनौँ न, अब मलाई सानै भन्दा नि अल्लरी टाइपको, उनीहरूले के गर्न सक्थेन मैले जतिको त। अनि मैले त्यो बेलामा निर्णय गरेँ कि मेरो जन्म दिने मेरो बाउ नै मेरो लागि ठुलो हो, मेरो लागि यो जुन मैले दर्शकको माया पाएँ यति भए मलाई पुग्छ। अब मलाई मुम्बईमा बसेर मेरो बुवालाई भोलि के भयो भने मैले मेरो बुवालाई भोलि गएर मैले चाहिँ पछि गएर भगवान्लाई मैले त्यो जवाब दिन सक्दिनँ भन्ने सोचेपछि मैले चाहिँ अनि मुम्बई छोडेँ, फ्ल्याटहरू बेचेँ, गाडी थियो गाडी पनि बेचेँ। त्यसपछि म फेरि नेपालमै
तर दर्शकहरू मानिसहरू आम जनमानसमा एउटा कस्तो छाप छ भन्दाखेरि एउटा मानिस सेलिब्रेटी भइसक्यो भने, मुभीमा जमिसक्यो भने, एउटा रङ्गिन दुनियाँमा प्रवेश गरिसक्यो भने उसले अरू नर्मल व्यक्तिहरू जस्तो परिवारलाई टाइम दिँदैन, परिवारलाई वास्ता गर्दैन भन्ने छ। र धेरै हामीले देखि पनि रहेका छौँ यस्तो कुराहरू, किनभने अब उसको स्ट्यान्डर्ड धेरै माथि पुगिसकेको हुन्छ, त्यो लेभलमा ऊ घर फर्किन अथवा त्यो घरमा जम्न, घरको माहौलमा बस्न चाहँदैन भन्ने छ। तपाईँले त्यसलाई चाहिँ रङ प्रुफ गर्नुभएको हो कि कस्तो?
एकदम 100% जब आमाको कोखबाट बच्चा जन्मिन्छ, बच्चा जन्मेपछि त्यो आमाले कति दुःख हैन, कति पीडा भोगेर जन्माएको हुन्छ। त्यो जन्माइसकेपछि त्यो आमाले ताते ताते गरेर आमाले आमा भन बुवा भन छोरा भनेर जब सिकाउनुहुन्छ, मैले मेरो आमालाई सम्झेँ कि र बालाई सम्झेँ। अनि जब त्यो
पक्कै पनि हामी यो टपिक चाहिँ अब चेन्ज गर्छौँ, किनभने
होइन म बोल्छु किनभने अनि त्यो क्षणलाई बिर्सिएर आज जे छु म मेरो आमा बुवाको कारणले होइन त। मेरो बुवा आमा यो धरतीमा मलाई यदि पहिल्यैदेखि नै बिरामी हुँदाखेरि सन्चो नहुँदाखेरि बुवा आमाहरूले चाहिँ यदि मलाई दबाई नगरिदिनु भएको भए, स्याहार सुसार नगरिदिनु भएको भए आज हामी ठुलो हुँदा हिँड्दा त ठेस लाग्छ भने त्यो बच्चामा हामी कति लड्थ्यौँ होला कि भने त्यो स्याहार सुसार गरेर आज मेरो बुवा आमाले बनाइदिएको खुवाको शरीरले म यत्रो ह्यान्डसम हुने, ठुलो हुने, अनि मेरो आमा बुवालाई नै मैले चाहिँ, मेरो परिवारलाई नै मैले चाहिँ अनि ठुलो मान्छे भनेर समय नदिने, धिक्कार छ त्यो जिन्दगी। त्यस्तो जिन्दगी जिउनुभन्दा बरु मरेको बेस।
पक्कै पनि तपाईँको शब्दहरू सुन्दाखेरि तपाईँ जस्तो छोरा हरेक आमाले पाउन्, हाम्रो यही शुभकामना छ होइन। तपाईँले सहर, सलाम छ मायालाई जस्ता धेरै सफल चलचित्र गरिसक्नु भएको छ। त्यो बेलामा धेरै पुरानो पनि भन्न मिल्दैन, तर त्यो बेलामा आज यहाँसम्म आइपुग्दाखेरि सिने जगत, नेपाली चलचित्र जगत कतिको परिवर्तन भएको पाउनुभयो, राम्रो गतिमा गइरहेको छ कि अझ केही कुरा विकास हुन बाँकी छ, कस्तो के अनुभव गर्नुहुन्छ? एउटा अब त चिन्तक पनि भन्न मिल्छ तपाईँलाई एउटा चलचित्र जगतको।
यस्तो छ हेर्नु बहिनी, अब चलचित्र क्षेत्रले फट्को धेरै मारेको हो। हामी पहिला चाहिँ क्यान भन्थ्यौँ, रिल फिल्म खिच्दाखेरि can reel system, त्यो रिलबाट खिचेर त्यसपछि आएर फेरि त्यो रिललाई जोडेर त्यसको फेरि कपी गरेर त्यो प्रिन्ट 3-4वटा 5वटा मात्रै आउँथ्यो। त्यो प्रिन्ट अब 5वटा मात्रै आउँथ्यो, नभए प्रायः मान्छेले 3टा मात्रै ल्याउँथ्यो प्रिन्ट। त्यो प्रिन्टको 80,000 रुपियाँ पर्थ्यो आइसी। अनि त्यो 3टा प्रिन्टले कतिवटा हलमा चलाउनु त हेर्नु त। त्यसै कारण चाहिँ त्यो एकदम गाह्रो प्रविधि थियो भने अहिले डिजिटल प्रविधि आएपछि प्रत्येक हलमा नेपालभरि नै चलाउन सकिन्छ। नभए पहिला त्यो 3टा प्रिन्ट आउँदा काठमाडौँ, पोखरा, नारायणघाट मात्रै चलाउन सकिन्थ्यो, अरू ठाउँमा चलाउन सकिन्थेन। 2 वर्ष लाग्थ्यो चलचित्र काठमाडौँ आउनको लागि, 3 वर्ष लाग्थ्यो, कसैको त 4 वर्ष पनि लाग्यो। अनि फिल्म पुरानो भइसक्थ्यो कि। तर अहिले के छ, दर्शकवृन्दले नयाँ फिल्म नयाँ तरिकाले ताजा ताजा फिल्म पाउनु भएको छ। यो फट्को छ। तर समस्या यहाँ के छ भने चलचित्र हल र वितरक र प्रोड्युसर, यो निर्माता, यो तिनवटामा चाहिँ यो चाहिँ एउटा चाहिँ कम्युनिटी भएको छैन, एउटा मेजोरिटी छैन। हलले हलले नै पैसा कमाउन खोज्ने होइन, वितरकले वितरकले नै पैसा कमाउन खोज्ने र निर्माता चाहिँ मर्ने, एकदम कम पर्सेन्ट लिएर करोडौँको लगानी चलचित्रमा हुन्छ। तर करोडौँको लगानी गर्ने हलवालाले पैसा एकदम मजाले कमाइरहेको हुन्छ, उसको त हल त यथावत रहन्छ नि त। तर फिल्म त करोडौँ लगानी गरेको त चलेपछि त फलप भएपछि त गयो, उसको चल्दैन, उसको त स्वाहा भयो होइन, फेरि त पैसा त आउँदैन। कतिजना यहीँ अहिले चलचित्रकर्मीहरू, पुराना निर्माताहरू, अहिलेका पनि निर्माताहरू घरविहीन भएका छन्, घर बेचेर भाडामा बसेका छन्। तपाईँको अहिले पनि मैले देख्छु महाबौद्धतिर कतिजना त चिया पकाएर बसिरहेका छन्। मलाई दुःख लाग्छ। यो प्रविधिलाई चेन्ज गर्नुपर्छ, प्रत्येक निर्माताहरूलाई बचाउने प्रयास गर्नुपर्छ। हलवाला हुन्, चाहे वितरक हुन्, चाहे निर्माता हुन्, यो सबै बाँच्नुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने अलिकति यहाँ यो क्षेत्रमा नबुझिकन आफ्नो शरीर देखाएर मात्रै र शरीरको रूपले मात्र म यो चलचित्र क्षेत्रमा कायम हुन सक्छु, म यो चलचित्र क्षेत्रमा लाग्न सक्छु भनेर जुन युवाहरू आउनु भएको छ, त्यो चाहिँ उहाँहरूको गलत सोच हो, त्यो क्षणिक हो। त्यो भनेको एउटा वर्षयामको भेल मात्रै हो, एकछिन आउँछन् भोलि जान्छन्। जहिले पनि सिम्पल, सादा र राम्रो बनेर आउनुपर्छ र राम्रो सोच लिएर आउनुपर्छ। उहाँहरूको भविष्य उज्जवल छ। र क्षणिक भरको लागि म आज अङ्ग प्रदर्शन गर्छु, आज डाइरेक्टरसँग म बोलेँ भने अलिकति मक्ख हुन्छ, म आज चलचित्रमा खेलेपछि म भोलि यो संसार जित्छु, यो चाहिँ गलत हो।
भनेपछि पूर्वाधारहरू जुन चलचित्र बनाउनलाई चाहिन्छ त्यो सबै कुरा अब हामीमा कमी छैन र यति यताउति हेर्दाखेरि प्रड्युसरहरूको पनि कमी छैन, निर्देशकहरूको पनि कमी छैन, कलाकारहरूको पनि कमी छैन। तर जुन कथा हुन्छ नि, स्टोरी, जुन मान्छेको नहेरे पनि एउटा स्टोरीले तान्छ होइन, त्यो चाहिँ वर्षमा फ्याट्टफुट्ट एउटा दुईवटा त्यस्तो चलचित्रहरू मात्रै बनिरहेका छन्। यहाँ सयौँ चलचित्र बन्छन् वर्षमा, तर स्टोरी भएको एउटा मन छुने चाहिँ एउटा दुईवटा यताकता बनिरहेका हुन्छन्। यसमा खास समस्या चाहिँ कहाँनिर हो?
म चाहिँ धेरै धेरै समस्या देख्छु बहिनी। अब मैले यो आफै चलचित्रकर्मी भएपछि आफै निर्देशक निर्माता पनि हो म, त्यो नाताले चाहिँ मैले चाहिँ अलिकति बोल्न चाहिँ पर्छ। यहाँ के छ भने गर्लफ्रेन्डको लागि चाहिँ फिल्म बनाउने, एउटा गर्लफ्रेन्ड बनायो, गर्लफ्रेन्डको लागि म फिल्म बनाउँछु भने हिँड्ने, एउटा अलिकति नराम्रो अलिकति शब्द यो प्रयोग गर्दा नराम्रो लाग्छ, अनि मुर्गा भन्ने चलन रहेछ के होइन, मुर्गा भन्ने चलन रहेछ। मुर्गा प्रड्युसर भेट्यो, कोही नयाँ पायो उसलाई चाहिँ पटङ पटङ पट्यायो अनि फिल्म बनाइहाल्ने, उसलाई पनि चुल्लुमा डुब्ने, आफू पनि चुल्लुमा डुब्ने होइन, घर न घाटको बनाइदिने निर्मातालाई होइन। 10 लाखमा बन्ने फिल्म छ भने 50 लाखको इन्स्ट्रुमेन्ट देखायो, अलि आधी पैसा खोल्तीमा हाल्ने कि कहाँ हो थाहा छैन, या केमा खर्च हुने थाहा छैन। त्यो भएको हुनाले त्यो के हुन्छ भने बिना स्क्रिप्ट नै हुन्छ कि त्यो। अब आफ्नै मान्छेलाई स्क्रिप्ट लेख्न पर्ने, आफ्नो मान्छेको रोल, ए तिमी आफ्नो मान्छे ल तिम्रो रोल बढी है ल, ए तिमी मेरो गर्लफ्रेन्ड ल तिमीलाई त म रोल दिइहाल्छु भने फेरि बढाउने, त्यो बढाउँदा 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 त्यो नक्सा, हात्तीको नक्सा बनाउने भन्दाखेरि त्यो छ नि त्यो अर्कै बन्छ के, कता जान्छ कता जान्छ। अब त्यो भएर चलचित्र नराम्रो भएको हो। यदि प्रोफेसनल रूपले म वास्तविक निर्माता हो, म डाइरेक्टर हो, मैले नाम कमाउनुपर्छ, मैले दर्शकलाई वास्तविक फिल्म दिनुपर्छ भनेर स्क्रिप्टमा यदि बस्ने हो र राम्रो कलाकार, यो तेरो र मेरो होइन है, प्रोफेसनल कलाकारलाई लिएर गर्ने हो भने त्यो चलचित्र जहिले पनि राम्रो बनाएको छ।
पक्कै पनि सुधार्नुपर्ने ठाउँ धेरै छन् र प्रगति पनि धेरै भएको छ। हामीले सलाम सम्मान गर्नैपर्छ नेपाली चलचित्र जगतलाई। यो त तपाईँको एउटा मात्रै पाटो भयो, हामीले भर्खरै एउटा मात्रै पाटो सकेका छौँ। र म दर्शकवृन्दलाई हाम्रो दिपक खाँडज्यूको अर्को पाटोतर्फ लान चाहन्छु। तपाईँ त काठमाडौँ जिल्ला प्रहरी सभाको कता कता सल्लाहकार पनि हुनुहुन्छ भन्ने सुनेको थिएँ। तपाईँ एउटा सल्लाहकार भएको नाताले होइन, अहिले जुन माहौल चलिरहेको छ नि नेपालमा, जुन केसेसहरू बाहिर आइरहेको छ, नेपाली जनताले प्रहरीमाथि विश्वास नगरेको र विश्वास उठेको जस्तो भान पनि हुन्छ, तपाईँलाई हुन्छ कि नै त्यस्तो?
हुन्छ एकदम अफकोर्सली, म पनि जनता नै हो, म पनि नागरिक हो होइन। म सामुदायिक प्रहरी काठमाडौँ जिल्लाको सल्लाहकार भएको नाताले म के भन्न चाहन्छु भने प्रहरीमा सबै राम्रा छन् भन्ने छैन। यो पाँचवटा औँलामा यदि यो पाँचवटा औँला बराबर भयो भने यो चल्दैन। ती नराम्रो भ्रष्टाचारी नराम्रा प्रहरीले गर्दाखेरि जनताले जब चासो देखाएर जब गाली गर्छन्, बेइज्जती गर्छन्, प्रहरीलाई गाली गरिसकेपछि अरू राम्रा प्रहरीहरूले ओहो राम्रो बन्नुपर्छ है भनेर उनीहरू चाहिँ नराम्रो बन्नु हुँदैन रहेछ है, जनताले गाली गर्दा रहेछन् भनेर प्रहरीले राम्रो काम गर्न थाल्छ। एउटा पोजिटिभको पाटो त्यो हो। र राम्रो काम गर्दा गर्दा पनि प्रहरीले राम्रो काम गर्दा गर्दा पनि कतिपय नागरिकहरूले चाहिँ त्यो राजनीतिकरण गर्नको लागि यो नराम्रो त्यो नराम्रो भन्नु त्यो चाहिँ गलत हो। किनभने प्रहरी पनि हाम्रै नेपालको आमा बुवाका छोराछोरी हुन् र कसैको दाइ हो, कसैको बाउ हो होइन, हाम्रै परिवार हो नि त, हाम्रै नेपालको परिवार हो। त्यसै कारण चाहिँ मलाई के लाग्छ भने परिवार भएपछि प्रहरीलाई सपोर्ट हामीले पनि गर्नुपर्छ। किनभने बिना वर्दीका प्रहरी हामी पनि हौँ, नागरिक पनि हो। उहाँहरूले चाहिँ वर्दी लगाएर प्रहरी हुनुभएको छ भने हामी बिना वर्दीको हामी पनि प्रहरी हौँ, हामी पनि लड्न सक्छौँ। र समाजमा भएका विकृति, विसङ्गति, नराम्रा कामहरू कसैले गरिरहेका छन् भने हामीले पनि त्यसलाई निराकरण गर्नुपर्छ। पुलिसलाई, प्रहरीलाई मात्रै दोष दिनु हुँदैन, म त्यो भन्न चाहन्छु।
पक्कै पनि हामी बिना वर्दीका प्रहरी हौँ भने उहाँहरू पनि वर्दीका एउटा नागरिक पनि हुनुहुन्छ होइन, त्यो भएर गल्ती सबैबाट हुन्छ। तर जुन अनुसन्धान हुनुपर्ने एउटा डिपार्ट हुन्छ त्यो चाहिँ अझै स्ट्रङ भयो भने, अझै स्ट्रिक्ट भयो भने चाहिँ केही हदसम्म विश्वास अझ बढ्न सक्छ कि भन्ने पनि हो है।
एकदम बढ्छ। हो,
र तपाईँ विभिन्न महिला सङ्घको सल्लाहकार पनि हुनुहुन्छ र अहिले म हुन त विभिन्न धेरै पुरुषहरू पनि यहाँ शोषित हुनुहुन्छ, त्यो हुनुहुन्न भन्न मिल्दै मिल्दैन, तर पनि अहिले जुन केसेसहरू भर्खर भर्खर बाहिर आइरहेको छ नि, गत हप्ता भर्खरै 4 दिनभित्र 4वटा रेप भएको, 4 जनाको रेपको केस बाहिर आयो कि आउँदाखेरि, अनि त्यसपछि भर्खरै एसिडको केस आइरहेको छ।
एकदम आएको छ।
यस्तो हुँदाखेरि महिला अब यस्तो कुन चाहिँ सिस्टमले गर्दा हो कि अब कस्तो खालको कानुन नियम बन्नुपर्छ, कस्तो खालको पनिसमेन्ट ल्याउनुपर्छ ताकि यो कम होस् अथवा हुँदै नहोस्?
तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। हाम्रो खातुन बहिनी मुस्लिम बहिनी हो, 15 वर्षको बहिनीलाई एसिड प्रहार भएको थियो। यसको लागि म पनि अनुसन्धानमा छु। मैले एकदम यसको विस्तृत रूपमा अनुसन्धान गरिरहेको छु र पीडितको आमा बुवाहरूलाई, पीडित परिवारलाई मैले सक्दो चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ न्याय दिलाउने कोसिस गरिरहेको छु, जसमा चाहिँ सञ्चिता लुइटेल हाम्रो नायिका पनि जानुभएको थियो, मसँग उहाँसँग समन्वय पनि भएको छ। र सुमेन्द्र राठोडजी हुनुहुन्छ एसपी साहब, उहाँसँग मैले चाहिँ कुरा गरिरहेको छु। र त्यहाँका 2 नम्बर प्रदेशका मुख्यमन्त्रीजी हुनुहुन्छ, उहाँ पनि मुस्लिम हुनुहुन्छ, उहाँलाई पनि मैले चाहिँ कुरा गरिरहेको छु। यो चाहिँ एकदमै गलत भएको हो र कता कता सुन्नमा आएको छ त्यो केटालाई चाहिँ नाबालिग करार दिएर उसलाई छुटाउने प्रयास पनि भइरहेछ। यसको म घोर विरोध गर्छु होइन, उसलाई पनिसमेन्ट हुनैपर्छ। नभए यस्तो यदि प्रविधि आयो भने भोलि सबै नाबालिग बच्चाहरूलाई चाहिँ क्राइममा चाहिँ यी नराम्रा व्यक्तिहरूले उनीहरूलाई समावेश गरेर यसको फाइदा लिन सक्छन्। यो चाहिँ गलत हो, उनीहरूलाई पनिसमेन्ट दिनैपर्छ, कानुनको दायरामा फेरि यसलाई नयाँ कानुन बनाउनै पर्छ, नभए विध्वंस हुन्छ, नभए नयाँ फेरि रुट तयार हुन्छ कि नयाँ क्राइम सुरु हुन्छ बच्चाहरूलाई गराउने भनेर, त्यो चाहिँ नहोस् होइन। र यो विषयमा मैले चाहिँ तपाईँले जुन चारवटा रेफ भन्नुभयो, यसमा बहिनीलाई म के भन्न चाहन्छु नि, गल्ती आफूबाट पनि छ, कहिलेकाहीँ त्यो केटीको नि गल्ती हुन्छ है, केटीहरू पनि र महिला दिदीबहिनीहरू पनि सचेतक हुन जरुरी छ। राम्रो वस्त्र लाउने होइन, जहाँ पाए त्यहीँ नहिँड्ने, कोही मान्छेसँग फेसबुक च्याटिङ गर्दाखेरि, टिकटक बनाउँदाखेरि, वाट्सएपमा कुरा गर्दाखेरि, इमोमा कुरा गर्दाखेरि एकदम केयर हुने, उनीहरूले बोलाउने बित्तिकै नजाने र त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ।
तर म एकछिन यहाँलाई रोक्न चाहेँ होइन, तपाईँले भर्खरै भन्नुभयो राम्रो वस्त्र लाउनु पर्यो, टिकटक इमोदेखि अलिकति त्योमा कसोसँग बोल्ने के कुरामा भन्ने, तर एक वर्ष अगाडिको कुरा हो, भर्खरै एक वर्ष 20 महिना पनि भएको छैन, 18-19 यस्तै पनि भएको छैन होइन, निर्मला पन्तको बलात्कार र हत्याकाण्ड, त्यो उसमा त्यो घटनास्थललाई हेर्दाखेरि त्यति बेला त्यो निर्मला बहिनीलाई हेर्दाखेरि उसको वस्त्रमा त केही समस्या थियो जस्तो त मलाई लाग्दैन।
हजुर हजुर,
ऊ भर्खरै 6, 7, 8 मा कतिमा पढ्ने बहिनी, उसले इमो फेसबुक त चलाउने कुरै भएन र त्यहाँ चाहिँ कसरी तपाईँले कसरी भन्न सक्नुहुन्छ कि सबै बलात्कारी भएको बालबालिका चाहिँ त्यही कारणले हो भनेर?
ओहो, त्यो अनि म भन्छु, त्यो भनेको घटना हो, त्यो भनेको क्राइम नै गरेको हो। कसैको घरमा गएर ताला फोरेर चोरी गर्छ भने त्यो चोर नै हो, चोरेकै हो त्यो। तर तपाईँ बाटोमा हिँड्दाखेरि तपाईँको ब्याग, तपाईँले ब्याग आफूले सेभ गरेर लिनु भएको छैन, लाखौँको पैसा ब्यागमा राख्नु भएको छ, महँगो महँगो मोबाइल ब्यागमा राख्नु भएको छ, तर नेग्लिजेन्सी गरेर झुन्ड्याएर हिँडिरहनु भएको छ कि भने त्यो अवश्य त्यो चोरलाई तपाईँले प्लेटफर्म दिएको हो कि। मैले भन्न खोजेको यहाँ हो। त्यो निर्मला हत्याकाण्डको नानुको विषयमा चाहिँ म दुःखी छु होइन, किनभने त्यो चाहिँ घटनै हो, त्यो त एकदम सोच विचार गरेर जो त्यो पिपासु भन्छ त्यसलाई, त्यो पिपासुले उसलाई चाहिँ एउटा साइकल लिएर हिँडिरहेको बच्चालाई उसले त्यो त समातेर लिएर गएर त्यो त उसले चाहिँ क्राइमै गरेको नि त्यो त होइन।
र
भने अहिले मैले तपाईँलाई भन्न खोजेको नि, म विषयमा जान्छु, मैले भन्न खोजेको के भने त्यो नभइकन अहिले तपाईँ देख्न सक्नुहुन्छ त, तपाईँ फेसबुकमा हेर्नुहोस् न, त्यो फोटो हो, त्यो फोटो राख्न मिल्छ त्यस्तो फोटोहरू आफ्नो परिवार बसेर हेर्न नमिल्ने फोटो राख्न मिल्छ? हामी कुन धरातलमा छौँ के, हामी कुन ठाउँमा छौँ, कुन देशमा छौँ के? अहिले पनि हामी युरोप कन्ट्री हाम्रो, हामी युएस युरोप कन्ट्री हाम्रो होइन के। म आज यो भन्छु, म खुलेर भन्छु कि यसमा रिसाउनु पर्ने कुरै छैन यसमा। तर म के भन्छु, लगाउने हो, लगाउनको लागि बनाइएको हो, तर यति पनि होइन कि जुन यति भल्गराइटी देखियोस्, यति अश्लील देखियोस्, जुन हेर्ने जुन नकारात्मक दृष्टिकोणका भाइहरू केटाहरूले त्यसलाई गिद्ध नजर हाल्ने तरिकाको त्यो फोटो नहोस्, जसले गर्दा तपाईँ हेर्न सक्नुहुन्छ त क्लबहरूमा गएर त्यो हेर्नुहोस् त होइन, त्यसलाई के भन्नुहुन्छ तपाईँ? म त के भन्छु भने त्यो त आफैले उनीहरूलाई चाहिँ, उनीहरूले चाहिँ आफ्नो सेफ नभएको जस्तो लाग्छ कि उनीहरूले आफै सेफ नभएको जस्तो लाग्छ मलाई। उनीहरूले आफूले तिजोरीमा यदि पैसा राखेको छ भने त्यसलाई ताला लाउनुपर्छ, तिजोरी खुल्ला राख्नुभयो भने त जसले नै उडाइदिन्छ।
त्यसो भए त कता कता यस्तो केसेस हुनुमा, यस्तो रेप हुनुमा र एसिड अट्याक जस्तो यस्तो संवेदनशील घटनाहरू घटिरहेको हुन्छ, त्यो पनि नाबालिका किशोरी किशोर किशोरीहरूमाथि हुन्छ।
ओहो,
मुभीले 1% पनि यसलाई प्रोत्साहन गरेको छैन भन्न सक्नुहुन्छ?
मैले
चलचित्रमा जुन देखाइन्छ एउटा महिलामाथि रेप गरेको 5-6 जना ग्रुपमै एक अथवा एकजनाले र एसिड अट्याक गरेको देखाइन्छ, त्यो एसिड नेपाली मुभीमा देखाइएको छ नि, तर रेपको केसहरू त्यो परम्परादेखि चल्दै आएको छ देखाउने, एउटा महिलालाई कमजोर देखाएर रेप गरेको देखाउने, कि यसले पनि प्रोत्साहन गरेको छैन भन्न सक्नुहुन्छ?
यो गलत हो तपाईँको, यो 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 पैसा यो यो तपाईँको प्रश्नप्रति म त गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। किन भन्नुहुन्छ भने चलचित्र क्षेत्र भनेको यस्तो क्षेत्र हो, आज मैले यो चस्मा लगाएर हिँडेको छु नि, यो चस्मा यदि सुहाएको छ भने दर्शकले लाउने हो, यदि यो चस्मा मैले चाहिँ सुहाएको छैन दर्शकले लाउने होइन।
तर यस्तो घटनामा सामेल हुनु त बढी किशोर नै छन्।
म तपाईँलाई होइन, म तपाईँलाई तपाईँको क्वेसनको पहिला म एन्सर दिन्छु, बल्ल पछि अर्को क्वेसनमा जानुहोस्।
अस्ति भर्खर त्यत्रो
तपाईँले भन्नुभयो नि चलचित्र क्षेत्रमा रेपको काण्ड देखिन्छ, यसलाई चाहिँ प्रोत्साहन गर्न लागेको भनेर, त्यो किन देखाइएको भने त्यो गलत हो नि त।
त्यो रेप गरेको त त्यो गलत हो नि त। त्यो दर्शकले त्यो हेर्नु पऱ्यो नि त, ओहो यो गलत हो है, ओहो यस्तो गर्नु हुँदैन रहेछ, कसैको चेलीबेटीलाई यस्तो गर्नु हुँदैन रहेछ, ऊ रुँदो रहेछ, ऊ कराउँदो रहेछ, ऊ छटपटिँदो रहेछ, ऊ पनि कसैको छोरी हो भन्ने कुरा त्यहाँ त बुझ्न पऱ्यो नि त दर्शकले। अनि त्यसपछि त्यो घटना गर्नुहुन्न भन्ने कुरा त्यो प्रेरणा लिनु पऱ्यो नि त। ए रेखा थापालाई चाहिँ ऊ सुनिल दाईले चाहिँ रेपको सिना म पनि त्यस्तो, त्यो त गलत हो नि त। सुनिल थापा त आखिर त लास्टमा भिलेनको त अन्त्य त हुन्छ नि होइन?
तर नर्मली जुन साधारण चलचित्र बनिरहेको हुन्छ त्यसमा पनि यस्तो केसेसहरू देखाइरहेको हुन्छ होइन, जुन 18+ भनेर लेखा हुँदैन तर पनि त्यसमा हेर्न जाने त सानो काखको च्यापेको बाबुदेखि लिएर ठुलो ठुलोसम्म हेर्न जान्छन् होइन, सबै एज ग्रुपको मान्छेले तपाईँको चलचित्र हेर्न गएका हुन्छन्। अनि त्यो हेरिरहँदाखेरि त जति म 18 प्लसकोले बुझ्ने त्यो ए यो गलत हो मैले चाहिँ गर्न हुँदैन भनेर बुझ्नु र 5-6 वर्ष 7-8 वर्ष 11-12 वर्षको किशोर किशोरले बुझ्नु त एकदम फरक कुरा हो नि त। उसले त बुझिरहेको हुन्न गलत, ए राम्रो हुँदो रहेछ फिल्मी स्टाइलमा म त हिरो देखिँदो रहेछ, यस्तो गऱ्यो भने अरूलाई दुःख दियो भने भनी त मानसिकता बस्छ नि कता कता। यसले चाहिँ प्रभाव पारेको जस्तो लाग्दैन हजुरलाई?
मलाई लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने तपाईँ चलचित्र क्षेत्रको कुरा गर्नुहुन्छ, तपाईँको कहाँ शोषण भएको छैनन् महिलाहरूलाई देखाउनुहोस्। शोषणको कुरा गर्नुहुन्छ भने धेरै अफिसहरूमा पनि शोषण भएका छन्, धेरै ठाउँहरूमा त्यो देख्नुहुन्छ होला नि, त्यो प्लास्टिकमा बच्चा पोको पारेर फालेको, त्यो चलचित्र क्षेत्रको मान्छेले फाले हो। कति ठाउँमा सानसाना भ्रूणहरू जसले यो संसार देखेको न त्यो फाले हुन्छन्, त्यो चलचित्र क्षेत्रले गरे हो।
होइन, मैले चलचित्र क्षेत्रकोले फालेको भन्न खोजेँ होइन।
होइन, मैले म आउँदैछु। त्यो तपाईँले चलचित्र क्षेत्रलाई धेरै नै उ गरेको हुनाले मैले त्यो कुरा गरेर हो। अनि सुन्नु, अर्को कुरा के छ भने तपाईँ हिँड्नुहोस्, म तपाईँलाई देखाउँछु, साइबरहरू छन् नि, त्यहाँ गएर पर्दा लगाएर अनि त्यहाँ भिडियो हेरेर हुन्छन्, अश्लील भिडियोहरू। 8 वर्ष, 9 वर्ष, 10 वर्ष, 12 वर्ष, 15 वर्षका बच्चा बच्चीहरू गएर केटा नानुहरू बाल बाल बिचराको लाज लाग्छ हामीलाई पनि, उनीहरू हेरेर आउँछन्। अहिले पनि सोसल साइटमा गएर हेर्नुहोस्, गुगल टाइप गरेर हेर्नुहोस्, नेपालमा सबभन्दा बढी नराम्रो अश्लील भिडियो हेरिन्छ। तपाईँले मान्नुहुन्छ यो कुरा? तपाईँलाई म सर्च गरेर देखाइदिन्छु, गुगलमा सर्च गर्नुहोस् न, कुन देशमा त्यो कहाँ सर्च हान्नु नि त्यहाँ। तपाईँ त यत्रो, तपाईँ त एमसी गरिराख्नु भएको छ, तपाईँले आज इन्टरभ्यू लिइरहनु, तपाईँले यो कुरामा रिसर्च गर्न जरुरी छ। तपाईँले यो त के हो भने आफ्नो गल्ती लुकाउनको लागि अरूलाई दोष दिनु मात्र हो। पहिला म के भन्छु भने आफू सुध्रिऊ, समाज सुधार, परिवार सुधार, अनि देश सुधार्न होइन। आफ्नो घरमा आफ्नो बुढीलाई, आफ्नो आमा बाबुलाई पीडा दिने, आफ्नै बहिनीहरूलाई रक्सी खाएर आएर पिट्ने, ड्रग्सहरू आएर खाएर अभद्र व्यवहार गर्ने आफ्नै भाइ बहिनीहरूलाई, आफ्नै बुढीलाई, अनि बाहिर आएर चाहिँ यस्तो भयो उस्तो भयो भनेर भन्ने, यो चाहिँ एकदम गलत हो।
पक्कै पनि समाजका विकृति विसङ्गति विरुद्ध हामी सबै आफ्नो ठाउँबाट लाग्नुपर्छ र लाग्न पनि जरुरी छ होइन।
तपाईँलाई म एउटा कुरा अझ म गर्न चाहेँ, हिजोको कुरा हो। हिजो मैले नै अब शिखर अवार्डबाट मैले पनि पाँचौँ संस्करणलाई मैले पनि पुरस्कृत गरेको थिएँ। मेरो हातबाट चाहिँ उहाँहरूले सम्मानपत्र लिनुभएको थियो। र हिजो एउटा मेरो मन्जु बहिनीले सम्मान पाउनुभएको थियो, जो समाजसेवी हुनुहुन्छ एकदमै, मन्जुश्री असहाय केन्द्रको उहाँ अध्यक्ष पनि हुनुहुन्छ, नेपाल अधिराज्यको प्रत्येक महिला हिंसा विरुद्ध उहाँ लड्नुहुन्छ। त्यो सायद मेरै प्रेरणाको कारणले गर्दा मैले नै उहाँलाई सामाजिक क्षेत्रमा ल्याएको हुँ। मेरै सामाजिक कार्यक्षेत्रको देखासिकी गरेर बहिनी आउनुभएको, कतिपय इन्टरभ्यूमा मेरै नाम लिनुहुन्छ, मेरो अभिभावक हो, मेरो गुरु भनेको मेरो दाइ हो भनेर मै हो, दिपक खाँड होइन। हिजो पार्टीमा एकजना व्यक्तिले के कुरा गर्नुभयो भने, सर मेरो छोरी त हामी एक बोतल बियर खाँदाखेरि हामीलाई कस्तो कस्तो हुन्छ, तर मेरो छोरी 10 वर्षको पनि भएको छैन, अहिले 8 वर्षको छ, 4 बोतल बियर खाँदा पनि के पनि हुँदैन रहेछ, दाइ के हो भनेर भन्दा मैले यस्तो रिस उठ्यो मलाई, यस्तो रिस उठ्यो कि मलाई। अनि त्यसपछि मैले चाहिँ भाइ म तिम्रो यो के पनि खान्न है, सरी म जान्छु। अनि दाइ किन रिसाउनु भने, तिमी कस्तो बाउ हो त, जो बच्चामा निकोटिन अलिकति पऱ्यो भने पनि जुन ठुलो भइसकेपछि उसलाई निकोटिनै चाहिन्छ। को तिम्रो 8 वर्षको छोरीले यत्रो बियर खाने भइसक्यो, तिमीलाई लाज लाग्दैन तिमीलाई? तिमी अझ खुलेआम खुसीले बोलिरहेको छौ मसँग, मेरो अगाडि त्यो पनि, जुन आजसम्म म रक्सी के हो भने थाहा छैन मलाई, चुरोट के हो भने थाहा छैन मलाई, तासको पत्तीमा 52 पत्ती हुन्छ भन्ने थाहा छ, तर के हो मलाई अहिलेसम्म थाहा छैन, भगवान् कसम छ। मेरो बुवा भइसक्नु न, मेरो बुवाको कसम छ, मेरो मरेको बुवाको कसम छ, आजसम्म मलाई सुपारी के हो भने थाहा छैन। भने तिमीले मलाई यस्तो कुरा गर्ने, तिमीले प्रोत्साहन दिने आफ्नो छोरीलाई, लाज लाग्दैन तिमीलाई? भोलि आइन्दादेखि मलाई यस कुरा नगर, तिमीसँग बोल्दा बोल्दैन भाइ भन्दाखेरि दाइ कान समात्छु, अब आजदेखि मेरो छोरीलाई म छुन दिन्न, गुड भाइ। नभए भोलि यसको परिणाम तिमी त बुढो हुँदै जान्छौ भाइ, छोरी जवान हुँदै जान्छन्, भोलि यसको परिणाम बृहत रूप लिन्छ, यो कुरा चाहिँ याद गर्नु भनेर मैले चाहिँ उहाँलाई भने र उहाँले त्यो गल्ती स्वीकार गर्नुभयो। त्यसै कारण म के भन्न चाहन्छु बहिनी, समाज परिवर्तन गर्नको लागि पहिला आफू परिवर्तन हुनुपर्छ।
पक्कै त्यो कुरा छँदैछ। र तपाईँको यति लामो अनुभव छ चलचित्र जगतमा, नेपाली मात्र होइन बलिउड चलचित्र जगत पनि तपाईँले देखेर आइसक्नु भएको छ, भोगेर आइसक्नु भएको छ। अवार्डतिर लागौँ। अहिले त अवार्डहरू किनिन्छ बेचिन्छ भन्ने हल्ला मात्र होइन, धेरै ठाउँमा प्रुफ पनि भइसकेको छ। यसप्रति तपाईँको ध्यान कतिको गएको छ, कस्तो कुन तरिकाले मनन गर्नुभएको छ यो पक्षलाई चाहिँ?
अनि त्यो मैले सुन्ने गरेको छु। मैले अब त्यस्तो भन्नै एकैचोटि कसैलाई आरोप र होइन लालछना नलगाउँ। यहाँ कसरी लालछना लाउन सकिन्न भने बहिनी, कुनै व्यक्तिले अवार्ड पायो ऊ खुसी, मैले एक रुपियाँ पनि दिएको छैन है, मैले बिना पैसा पाएको भन्ने। अनि कसैले अवार्ड पाएन भने मसँग पैसा मागेको थियो, मैले पैसा दिन सकिनँ, उसले पैसा दियो अनि ऊ अवार्डेड भयो, उसले पायो भनेर भन्छ क्या। त्यो कुराले गर्दाखेरि कन्फ्युज छौँ हामी, वास्तविक कुरा के हो त। तर म के भन्न चाहन्छु भने सदैव अवार्ड भनेको, सम्मान भनेको चिज जो पाए त्यसले पाउने कुरा नि होइन र जो पाए त्यसले दिने कुरा पनि होइन। त्यो सम्मान भनेको निष्पक्ष भगवान्लाई साँची राखेर भोलि मर्नुपर्छ, त्यो कला होस् या सामाजिक क्षेत्रको व्यक्ति होस् या राजनीतिक क्षेत्रको व्यक्ति होस्, सही व्यक्तिलाई दिनुपर्छ भनेर त्यो कसम खाएर मात्रै त्यो अवार्ड गर्नुपर्छ, त्यो अवार्ड दिनुपर्छ। म यति मात्रै भन्न चाहन्छु।
अघि भर्खरै मैले भनिसकेँ, बलिउड देखेर आइसक्नु भएको छ, भोगेर आइसक्नु भएको छ। हुन त अरूसँग हामीलाई दाज्ने कुरा हुँदैन, अरूको इन्डस्ट्रीसँग नेपाली इन्डस्ट्रीलाई दाजिन्न, हाम्रो आफ्नै मौलिकता छ, आफ्नैपन छ जुन अरूभन्दा फरक छ, पृथक छ, त्यसैले हामी आफैमा फरक छौँ होइन। तर पनि यसो दाज्दाखेरि तपाईँको भोगाइले के भन्छ, हामी के कारणले गर्दा चाहिँ उनीहरूको हुन्छ नि कम्पेयरमा, उनीहरूको दाँजोमा पुग्न सकेका छैनौँ?
त्यो सबभन्दा ठुलो कुरो के भन्छु भने हामीसँग विश्वासै छैन कि, आत्मबल नै छैन कि। जब विश्वास र आत्मबल नै हुँदैन नि त्यो अगाडि बढ्न अवश्य गाह्रो हुन्छ। र म के भन्छु भने जो अर्काको कुरा काटेर बस्छन् नि त्यो मान्छे जिन्दगीमा कहिले जीवनमा अगाडि बढ्दैन। त्यो अर्काकै पछि लागिरहेछ, उसको आफ्नो काम गर्ने फुर्सदै छैन त, अनि कहाँबाट त्यो अगाडि बढ्छ? उसको देखासिकी योभन्दा म अगाडि बढ्नुपर्छ भनेर आफ्नो बाटोमा लाग्ने हो कि। त्यसले यस्तो गरेछ, त्यसले उस्तो गरेछ भनेर जुन पछाडि लाग्छन् नि, उसैको पछाडि ऊ त अगाडि बढिरहेको हुन्छ, त्यो जिन्दगी जीवनमा जहिले पनि ऊ पछाडि नै परिरहेको हुन्छ। त्यही नै भयो जस्तो लाग्छ मलाई।
पक्कै पनि यति लामो समय विभिन्न क्षेत्रमा बिताइसक्नु भएको छ, विभिन्न व्यक्तिहरूसँग हजुरको भेटघाट भइसकेको छ र ठाउँ ठाउँ जाँदाखेरि नयाँ नयाँ अनुहार, नयाँ नयाँ मनहरूसँग भेट्नुहुन्छ, सबै बुझिसक्नु भएको छ, भोगिसक्नु भएको छ। वास्तवमा जिन्दगी के रहेछ?
जिन्दगी भनेको अपरम्पार छ। संसारमा जीवनमा मनुष्य भएर यो जन्मनु नै हाम्रो यो भाग्यको कुरो हो। यसलाई चाहिँ यो नेग्लिजेन्स र यसलाई चाहिँ खेलाँची लिनुहुन्न। जीवनलाई यदि आफू बाँच्न सक्छौ भने बाँचेर देखाऊ र अरूलाई बचाऊ र अरूको खुसीमा रमाउन सिक। यदि तिम्रो जीवन म त्याग्छु, म अब बाँच्दिनँ भन्ने यदि त्यो छ भने त्यो जीवन मैले अरूको लागि बाँच्नुपर्छ भनेर सामाजिक क्षेत्रमा लाग र त्यही नै हो जीवन जस्तो मलाई लाग्छ।
पक्कै पनि नेपालमा तपाईँले धेरै, नेपालमा लगायत भोजपुरी मुभीबाट होस्, बलिउड मुभीबाट होस्, धेरै दर्शक, धेरै फ्यान फलोइङ बटुलिसक्नु भएको छ। के छ अब हजुरको फ्यानहरूले, दर्शकहरूले दिपक खाँडलाई निर्माताको रूपमा होस्, निर्देशकको रूपमा होस् र एउटा कुशल कलाकारको रूपमा होस् देख्न पाउँछन् कि पाउँदैनन्?
त्यो 100% देखिरहनु भएको छ अहिले पनि होइन। पाटो फरक छ होइन, अलिकति पाटो फरक होला तर गर्ने शैली त्यही नै हो होइन। मैले यो क्षेत्रमा लागेर आज तपाईँको होइन सुनौलो नेपालमा म आज इन्टरभ्यू दिँदैछु, यो पनि एउटा पाटो हो नि त होइन। तपाईँले मेरो आज नयाँ जन्म भएको छ। कसरी नयाँ जन्म भएको छ भने तपाईँले मलाई चिन्नु भएको थिएन, नाम मात्र सुन्नु भएको थियो, तपाईँले मलाई चिन्नुभयो नि।
मेरो आज नयाँ जन्म भएको छ। त्यस्तै कतिपय दर्शकवृन्दहरूले मलाई देख्नु भएको थिएन, दिपक खाँड भनेर चिन्नु मात्रै भएको थियो। कतिले मलाई यो आज इन्टरभ्यूबाट चाहिँ यो हैन सुनौलो नेपालबाट चाहिँ मलाई देखिरहनु भएको छ भने आज मेरो नयाँ जन्म भएको छ। यो नै एउटा प्लेटफर्म हो र यही नै एउटा चाहिँ चलचित्र क्षेत्रको यो पाटो हो आज। किनभने मैले चलचित्र क्षेत्रलाई प्रमोसन गर्नको लागि हिँडिरहेको छु, चलचित्र क्षेत्र राम्रो हो भनेर भन्नको लागि आज म इन्टरभ्यूमा आएको छु।
पक्कै पनि तपाईँ जस्तो व्यक्तित्वलाई हामीले आज हाम्रो कार्यक्रममा निम्त्याउन पायौँ, हामीले आफूलाई भाग्यशाली ठानेका छौँ र विभिन्न सङ्घर्षका कुराहरू भए, दुःख सुखका कुराहरू भए, सफलताका कुराहरू भए, हामीलाई पनि धेरै खुसी लाग्यो। म आफै पनि इन्सपायर भएँ हजुरको लाइफ देखेर। र अन्तमा मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही त्यस्तो कुरा छ भने भन्न सक्नुहुन्छ?
होइन, मेरो आज खुसी लाग्यो पुष्पा नेपाली बहिनीको यो इन्टरभ्यूमा मैले धेरै दिग्गज दिग्गज व्यक्तिहरूसँग मैले आफ्नो अन्तर्वार्ता दिएको छु। तर आज एउटा सानो बहिनीले आज पश्चिमबाट आउनुभएको बहिनीले आज इन्टरभ्यू लिँदाखेरि म ठुलो मान्छेसँग, ठुलो व्यक्तित्वसँग मैले इन्टरभ्यू लिएँ जस्तो लाग्यो र कति राम्रो सान्दर्भिक प्रश्नहरू गर्नुभयो। तपाईँलाई सबैभन्दा पहिला तपाईँलाई शुभकामना छ, तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु। यसरी नै जीवनको यात्रा सुरु गर्नु, अझ अगाडि बढ्नु। र अन्तिममा म के भन्न चाहन्छु भने जहिले पनि पत्रकारिता गर्दाखेरि कसैलाई ठेस पुर्याउने होइन, कसैलाई आँच आउने होइन, कसैलाई मानहानि गर्ने होइन, गोजी पत्रकार होइन, खोजी पत्रकार बन्नुपर्छ र निष्पक्ष पत्रकारिता गर्नुपर्छ। पत्रकारिता भनेको कसैको जीवन दान दिनु हो र कसैको जीवनलाई खतम पनि बनाउने हो। किनभने यदि तपाईँले उसको विरुद्धमा केही लेख्नु भयो र नराम्रो यदि लेखिदिनु भयो भने, यदि त्यो गलत साबित भयो भने उसको छोराछोरीको जिन्दगी बर्बाद हुन्छ, उसको आमा बुवाको जिन्दगी बर्बाद हुन्छ, उसको वाइफको जिन्दगी बर्बाद हुन्छ, उसको समग्र परिवारको जिन्दगी बर्बाद हुन्छ, एउटा समाजको बेइज्जत हुन्छ, समाजबाट ऊ बहिष्कार हुन्छ र नेपाल र विश्वबाट पनि सायद हुनसक्छ। जसले सुन्छन्, जसले उनीहरूबाट पनि ऊ बहिष्कार हुनुपर्छ। त्यो भनेको कस्तो भने ठुलो अपराध हो जस्तो लाग्छ मलाई। त्यो गर्नुभन्दा बढी त्यो पत्र अर्कालाई त्यसरी चाहिँ मानहानि र बिना सिद्धि त्यत्तिकै दुश्मनी प्रयोग गरेर यसलाई म सिद्ध्याउँछु भनेर जुन सञ्चार माध्यममा यदि त्यो क्रियाकलाप गरिन्छ भने बरु त्योभन्दा राम्रो बरु उसले चाहिँ गोली गरेर त्यो मान्छेलाई गएर गोली ठोक्दै हुन्छ, बरु मार्दै हुन्छ कि। जो जीवनभर पल पल मर्नुभन्दा बरु एकचोटि मरेर जान्छ नि ऊ त, होइन? त्यसै कारण चाहिँ यो चाहिँ नहोस्, यस्तो पत्रकारिता चाहिँ नहोस्। म आज सञ्चारकर्मी पनि हो, आज काठमाडौँ टेलिभिजनको बोर्ड अफ डाइरेक्टरको नाताले विभिन्न अनलाइनको म प्रधान सम्पादक पनि छु, चेयरपर्सन पनि छु, विभिन्न सङ्घ संस्थामा सल्लाहकार छु, विभिन्न अनलाइन पत्रिकाहरूको म अनलाइन मिडियाहरूको म सल्लाहकार पनि छु, विभिन्न सङ्घ संस्थादेखि लिएर खेलकुदमा म सल्लाहकार पनि छु। त्यसै कारण म विनम्र अनुरोध गर्न चाहन्छु, यो प्लिज नहोस्। त्यही भन्दै म सम्पूर्ण दर्शकवृन्दहरूले जुन अहिलेसम्म हेरेर बसिदिनु भयो यो दिपक खाँडको अमिलो तितो पिरो आवाज र यो नराम्रो फेसलाई पनि राम्रो भनेर हेरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै सल्युट गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
पक्कै पनि दर्शकबिन, आफ्नो यस्तो व्यस्तताको बावजुद पनि उहाँलाई पनि अझै भ्याइ नभ्याइ चल छिटो छिटो भन्दै हुनुहुन्थ्यो होइन, यस्तो टाइममा पनि हामीलाई समय दिनुभयो। हामी पक्कै पनि उहाँप्रति धेरै नै आभारी छौँ र यी यस्तै अन्तर्वार्ता र यी यस्तै दिग्गज र आदरणीय व्यक्तित्वहरूसँग गरिएको कुराकानी भलाकुसारी लिएर आगामी दिनमा पनि हामी उपस्थित हुने नै छौँ। आजको लागि भने बिदा हुन चाहेँ। नमस्कार।